10 वर्ष भयो सर।
10 वर्ष भयो है?
हजुर, 6-7 हजार जति हुन्छ सर।
1 2 3 4 5 6 7 8 9 10 11।
ओए ओए ओ जो गाए दिल मेरा पर तुम।
नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ मेरो आफ्टर लङ टाइम एउटा भिडियो बनाउँदैछु म, I mean vlog बनाउँदैछु। अनि आजको दिनदेखि चाहिँ यो महिनाभरि चाहिँ म सकेसम्म एक हप्तामा दुईवटा तिनवटा भ्लग बनाउन ट्राई गर्छु र त्यसपछि चाहिँ मेरो डेली भ्लगहरू आउँछ। अनि च्यानलहरू पनि, मेरो च्यानल पनि अलिकति डाउन भइरहेछ, अब यसलाई नेम चेन्ज गरेर अझै माथि लग्नुपर्नेछ। डेली भ्लग आउने बित्तिकै फेरि पहिला जस्तै ग्रो भइहाल्छ। तपाईँहरू सबैजनाले सपोर्ट गरिरहनु भएको छ, अझै सपोर्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। अनि आज चाहिँ हाम्रो स्पेसल के छ भने गोर्खाकै सबैभन्दा दामी मोमो बनाउने ठाउँ, जहाँ चाहिँ 100को 11वटा मोमो पाउँछ। कतिपयले थाहा छैन होला। हामी आज त्यहाँ जाँदैछौँ। बजारमा एक दुईवटा काम छ, काम सकेर हामी त्यहाँ जान्छौँ। हामी तपाईँलाई लोकेसन सहित सब देखाउँछौँ, भिडियो हेर्दै गर्नु होला।
ओए ओए ओ चुरा के दिल तेरा हम दूर भागे तेरे बिना।
कुन बेरिङ मेरो बाइकको भने कुन बेरिङ त्यस्तै हल्लिन्छ होइन?
यो हात पनि थर्र भइरह अनि खतराको खतराको आवाज आयो कि यो अगाडिको
यो लास्ट करा के करा करा यो थर्रे, यो पुरै हल्ला चल्दै हातै थर्के क्या।
पछाडि बसेर अनि एकजनालाई लिएर
होइन, त्यो ओह्रालोमा थाहा हुन्छ, ओह्रालोमा त घ्यात्रे घ्यात्रे भएको ठाउँमा थाहा हुन्छ क्या। यता नि आएको साउन्ड हेर, अस्ति नै हेर्दै आयो नि त साउन्ड, त्यो साउन्ड आयो, हातै थर्क्या थर्र भएर।
बस्नु पछाडि।
पर्दैन, पिचमा आउँदैन है, तल त्यो घ्यार घ्यारमा जानु क्या।
ब्रेकरहरू भएको ठाउँमा भयो भने ठ्याक्कै
ब्रेकरमा नभए कता जानुहुन्छ चलाउँदै?
यो ओह्रालो गयो भने थाहा हुन्छ।
सब थाहा हुन्छ।
सैनिक निस्केर आयो भने।
भर्खर 11 महिना भयो क्या बाइक। भिडियो गरिदियो तिमीले, मेरो बाइक नबना। बाइक पुरै मेरो चाहिँ यस्तो भएको होइन। आज सबै बाइकको खर्च प्रवीण सरले तिर्दै हुनुहुन्छ। उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले? उहाँलाई कतै देख्नुभयो भने तुरन्त हामीकोमा सम्पर्क गरिदिनु होला। फाइनली मेरो बाइक चाहिँ पुरै बनिसक्यो। नै केही गरेको थियो भन्ने त हुन्छ नि त। केही गोर्खा बजारको मोमो खाने ठाउँमा आइसक्यौँ होइन, यहीँ यो बबाल मोमो पाउने के के छ तपाईँहरूलाई सब देखाइहाल्छौँ हामी आज। दाइ, हजुरको नाम भनिदिनुहोस् न मलाई एकचोटि।
हजुर, मेरो कुमार आले।
हजुरको नाम? कुमार आले, हेर्न त नाम पनि कस्तो मिलेको, मेरो नि कुमार नेपाली। पुरानो व्यापारी हुनुहुन्छ उहाँ, मोमो एकदम स्पेसल बनाउनुहुन्छ। यहाँको अचार झन् एकदम स्पेसल हुन्छ। म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा। यहाँ चाहिँ को को बस्नुहुन्छ?
हजुर, हाम्रो फ्यामिली मात्रै हो सर।
फ्यामिली भने तपाईँ?
मेरो श्रीमती।
हजुर।
मेरो
ए, हजुरको गाउँ चाहिँ कहाँ पर्यो?
मेरो बुङकोट लिम्जुङ हो सर।
ए, भने गोर्खालीवासी नै हुनुहुन्छ है?
हजुर, गोर्खालीवासी।
अब हामीलाई 2 प्लेट अच्छा मोमो बनाइदिनु अनि एकदम स्पेसल अचार पनि दिनु। फाइनली हाम्रो मोमो नै आइसक्यो होइन। अनि यहाँ चाहिँ के हो, मैले तपाईँलाई देखाउनु खोजेको भने यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11वटा आउँछ। यहाँ नि कति छ? 1 2 3 4 5 6 7 8 9 10 11। यहाँको चाहिँ एकदम यो स्पेसल भनेको चाहिँ के हो भने यहाँको स्पेसल भनेको चाहिँ यो अचार हो क्या।
टमाटरको स्वादमा मोमो खानु छ भने चाहिँ आउनु होला।
अनि यहाँको एउटा विशेषता भनेको चाहिँ के हो भने बफ मात्रै मोमो चाहिँ पाउँदैन होइन, एकदम चिकन मोमो मात्रै पाउँछ। जे जे पाउँछ नि सबै चिकन आइटमहरू मात्रै पाउने हो। त्यही भएर चिकन आइटम मनपर्नेहरूलाई चाहिँ एकदम दामी हुन्छ स्पेसल। हामी जहिले पनि खाजा खाने बेला यहीँ आउँछौँ क्या, सस्तो अनि दामी। 100मा 11वटा मोमो, त्योमाथि दामी एकदम स्पेसल अर्ग्यानिक अचार। सबैजना आउनु होला। दाइ नमस्कार, आराम हुनुहुन्छ? हजुरले यहाँ व्यापार गर्नुभएको चाहिँ कति वर्ष भयो अरे?
मैले 10 वर्ष भयो सर।
10 वर्ष भयो है?
हजुर।
अनि यहाँ एक दिनमा तपाईँले कति जति व्यापार गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
यो 6-7 हजार जति हुन्छ सर।
ए हस्, त्यत्रो गर्नुहुन्छ है। ल, अब हामीले यहाँ तपाईँको भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ अब हाम्रो भिडियो हेर्ने दर्शकहरूले के भन्न चाहनुहुन्छ यसो मिलाएर भनिदिनु नि त ल, एक दुई शब्द।
अब मिलाएर के भने सर, मेरो अब पेसालाई यसो सम्झेर यसो मोमो चाख्नलाई आउनु होला भन्ने।
हस् हस् हस्, धन्यवाद।